दर्शक साथीहरू, आज हजुरहरूले मकै गोडेको दृश्य देख्नुभएको छ र यो चितवन को यो चाहिँ खेतहरूमा उहाँहरूले मकै गोड्दै हुनुहुन्छ र आज मैले तपाईँहरूलाई यो मकै सम्बन्धी केही विशेष जानकारीहरू दिनेछु, जसले गर्दाखेरि तपाईँहरूलाई पनि फाइदा हुनेछ र उहाँहरूका केही कुराहरू पनि हामीले यसमा राख्ने प्रयास गर्नेछौँ। र सर्वप्रथम उहाँहरूले मकै गोड्दै हुनुहुन्छ र यसरी अब गोड्दा अहिले उहाँहरूको घन्टाको चाहिँ 100 रुपियाँको दरले पर्छ र यति जमिनमा उहाँहरूले चाहिँ गोड्दाखेरि लगभग 8-10 हजार रुपियाँ चाहिँ खर्च आउँछ भने यदि हामीले यसमा सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर काम गऱ्यौँ भने हामीलाई चाहिँ जम्मा 3000-3500 मजासँग चाहिँ यसलाई पुग्छ। र यसको समय हेर्ने हो भने पनि एकजनाले लगभग दुई घन्टा जति, 2.5 घन्टामा यो काम सकिन्छ। तर अब यो उहाँहरू आफ्नो अर्म पर्म गरेर घर बस्नभन्दा उहाँहरूले यसरी यो पर्म लगाएर चाहिँ काम गर्नुहुन्छ। यसरी उहाँहरूले लगभग यो एक महिनासम्ममा बिघौँ बिघा र यतिजनाको ग्रुप हुनुहुन्छ, बिघौँ बिघा उहाँहरूले गोड्नुहुन्छ होइन। अब यसरी र उहाँहरूले कसरी गोडिराख्नु भएको छ र कसरी गोडिन्छ, तराईमा मकै किन लाइनमा लगाइन्छ भन्ने कुराहरू पनि हामीले चर्चा गर्नेछौँ। यो बिउको जात के हो भन्ने पनि चर्चा गर्नेछौँ। र प्रायः अब तपाईँहरूले हेर्नुहोस्, अब उहाँहरूले अब यहाँ गोड्दै गर्दाखेरि जस्तो अब ठिक्कको झार आइसकेको छ र यसरी झारहरूलाई माथि माथि तारिदिनुहुन्छ र यति बेला पानी आउँदैन, त्यसपछि एक दुई दिनमै मजासँग चाहिँ सुकेर झारहरू मरिहाल्छ। यो जराहरू अलिकति फोडिदिएर निकालिदिएपछि झारहरू मर्छ र यसरी चाहिँ उहाँहरूले गोडिराखेको अवस्था मैले तपाईँलाई देखाएको छु भने। र अर्को उहाँहरूले लाइनमा रोप्नु भएको छ र मैले धेरै पहिला पनि म आफैले लगभग 3 बिघामा मकै खेती गरेको थिएँ एकचोटि र त्यति बेला पनि मैले लाइनमै लगाएको थिएँ। उहाँहरूले यसरी टक्क लाइनमा लगाउनु भएको छ। यो CP 808 भन्ने उन्नत जातको हाइब्रिड जातको मकै हो। यसले दुईवटा दुईवटा गुवा एकनासको हाल्छ र यसलाई उहाँ लाइनमा लगाउँदाखेरि 45 सेन्टिमिटर यसको 1 फिट र 4 औँल तपाईँको यो एक लाइनबाट अर्को लाइनको, यो एक लाइनबाट अर्को लाइनको दूरी छ भने अब एक बोटबाट अर्को बोटको दूरी जम्मा 1 फिटको रेसियोमा यो हामीले राख्न सकिन्छ। र यो मकै चाहिँ 2-3 तरिकाले लाउन सकिन्छ। जस्तो यो मकैलाई अझ यतापट्टि चाहिँ खाँचेर यता बिचमा अलि बढी ग्याप 2 फिटको ग्याप राख्दै 3 लाइन लगाउँदै यो चाहिँ 3 लाइन एकदम नजिक के, जस्तो यहाँ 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 एकुन भित्तामा ठक्क राखेर यतिमै 3 लाइन लगाउने, फेरि 2 फिट छोडेर त्यसरी गर्न पनि सकिन्छ र यसरी गर्न पनि सकिन्छ र एकदमै अत्याधिक उत्पादन हुन्छ। र यसमा चाहिँ अब अलिकति हामीले मल पुगेन भने खेती हुँदैन र मल चाहिँ पुग्नुपर्ने हुन्छ होइन। मल यसमा डिएपी, पोटास, युरिया हामीले अब गोबर मल, कुखुराको मल, अरू मलहरू, प्रारम्भिक मलहरू हाल्न सकेका छौँ भने त्यति हामीलाई तनाव हुँदैन। यदि त्यस्तो हाल्न सकेका छैनौँ भने डिएपी, पोटास, युरिया होइन एकदम मात्रा मिलाएर ठिक्क र जमिनलाई बढी पनि नहोस् र मकैलाई पनि कम नहोस्, मल पुगेन भने खेती हुँदैन। र एकपटक मैले उहाँहरूले खन्दै गरेको पुरै दृश्य मैले देखाउँछु यसरी बिस्तारै होइन। उहाँहरूले खन्दै हुनुहुन्छ अनि उहाँहरूका कुराहरू पनि हामीले सुनौँला। अहिले उहाँहरू आफ्नै भाषामा, मगर भाषा हो कि गुरुङ भाषा हजुरहरूको? यो
हामी गुरुङ, मगर, तामाङ,
तामाङ,
नाक लामो सबै मिक्स।
नाक लामो भनेको बाहुन हो?
नाक नभएको नाक छोटोहरू मगर र नेवार मात्रै हो यहाँ भएको।
नाक, मगर
केही नै हुन्न,
के हो मजाले भन्न पाइन्छ के, बाहुन त रिसाउँदैन के जति जे भने नि।
केही हुन्न। मजाले भन्न पायो। त्यो भनेको त त्यहाँ हाल्दैन।
हो
रिसाउँछ रिसाउँछ दाइ।
है दाइ?
हो र, रिसाउँछन् बाहुन भन्दा रिसाए मान्छे
बाहुन जाति नराम्रो केही पनि होइन।
अनि
हो है।
त्यस्तै हुन्छ कोही त बाहुन त।
बाहुन काठा धेरै बाठा।
बाहुन त्यही भएर मगरहरूले बाहुन काठे चुट्टे लोभी भन्छ त बाहुन मगरले।
बाहुनलाई त केही भएन, उहाँहरूले चाहिँ भने पनि बाहुनले जे भने पनि गाह्रो मान्दैनन् कहिल्यै पनि।
बाहुनलाई बाहुन
यो बाहुनको खुबीको कुरा भयो, ठिकै छ, केही भएन। तर उहाँहरूको चाहिँ एकदम यो भाषाहरू एकदमै रोचक लाग्छ, एकदम मनपर्छ उहाँहरूको जुन भाषा छ होइन। यो हाम्रो नेपालको एकदमै विशेष भाषा हो। अब बहुभाषीय, बहुजातीय, बहुसांस्कृतिक हाम्रो देश रहेको छ। अब यसरी भइराखेको छ। र आज हाम्रो यहाँ श्रीलाल ढकालजीको खेतमा उहाँले चाहिँ नि यो अर्ग्यानिक तरिकाले मकै खेती गर्नुभएको छ। अब उहाँकोमा यता राजमा खेतीहरू, अब यो छोटो केराउ खेतीहरू यी पनि छन्। यिनको विषयमा पनि विशेष जानकारी एउटा चाहिँ भिडियो बन्नेछ। अहिले आज हामीले चाहिँ उहाँहरूको अब यो गोडमेल गरेका कुराहरू, दृश्यहरू खिच्दैछौँ होइन। अब लगभग लगभग उहाँहरू एकदम नजिक नजिकको अवस्थामा आइसक्नु भएको छ। एकछिन उहाँहरूले गोडेको काम गरेको पनि हेरौँ, यताबाट हेर्दा अलि सजिलो होला। र अब उहाँहरूको घर कहाँ हो म यसो बुझ्न पनि चाहन्छु।
आउँदैन होला
अनि कहाँ हो हजुरको घर?
भाइराल तनहुँ।
उहाँको तनहुँ रहेछ होइन। तनहुँ कुन ठाउँमा हो हजुरको? हजुर
नयाँ ऋषि, नयाँ ऋषि।
ए रिसिङ हो।
हजुर,
धेरै जसो त यहाँ चाहिँ तनहुँकै आउनुहुन्छ होइन। तनहुँमा धेरै छन् मगर,
सबै तनहुँको 8 जना तनहुँको,
एउटै गाउँको,
यहीँ एउटै गाउँको 8 जना छन्।
2 जना गोर्खाको।
एउटै गाउँको।
ओहो, कस्तो राम्रो टिम मिलाएर है। अब कति समय बस्ने हो त मधेसमा, चितवनमा? यहीँ बनाउने हो?
म कता
अब गाउँ फर्कने होइन? गाउँ फर्कने होइन अब?
त नफर्किने हो गाउँ त।
खै अब सबै जोगो जोगो बस्नेहरू छ, कोही छैन, अब त्यो थाहा छैन, समयले बताउँदै जान्छ।
हुन्छ, अब पैसा कमाइयो भने यतै बस्ने होइन।
पैसा कमायो भन्नाले आफूलाई
नकमाए पनि बसियो नि त। मान्छेहरू गाउँको सबै आहा बजारतिर मरेतिर झरे, कहाँ गाउँ फर्केर जाने हो? जान्न।
उहाँ बाँझो हुने भयो, यहाँ हराभरा हुने भयो होइन। गाउँमा बाँदरले हटाउँछ कि के हुन्छ समस्या?
बाँदर त छ,
छैन बाँदर छ
आधार घरमै पुग्छ त अनि।
हो है। हाम्रो पनि त्यस्तै छ कि स्याङ्जामा नि बाँदर घरमा
घरमा बाँदर त हाम्रो त हामी बच्चा भएदेखि हो, घरमा
हो है।
पहिला अलि थिएन, आजभोलि त
बाँदर आउनु त
यो के हजुरहरूको भाषामा आज हामीले मकै खन्दैछौँ भन्नेलाई के भन्छ?
याद छैन है। हाम्रो भाषामा कान्छिनी मकै कोमुनाले
कान्छेनी मकै कोनाले हो।
मालमुनाले भनिनुहुन्छ, कोमुनाले भनिनुहुन्छ।
लगानी माराले
काछुन्नु
र हजुरहरूले कुन कुन भाषा बुझ्नुहुन्छ? मकै ए मगर भाषा, गुरुङ भाषा नै बुझ्नुहुन्छ?
छैन होला।
मर्दैन हो तिले हान्दा त
मगर
र यसरी चाहिँ दिदीबहिनीहरू मिलेर एकदम मजासँग चाहिँ यी अब गोड्नु भएको छ।
कहाँ बस्छ? ल बस्नु,
अब उहाँहरूले गरेको यो काम हेर्दाखेरि पनि एकदम आनन्द आउने खालको छ क्या, एकदम रस लाग्दो के होइन।
लाग्दो छ भन्नु। अब
अब यसरी चाहिँ उहाँहरूले गरेको काम देख्दाखेरि आफू पनि एउटा कोदालो लिएर सरसर सरसर सरसर, मैले पनि एकै दिनमा 10 कट्ठा पनि खनेको मान्छे हो एक्लै। र हजुरहरूले पचाउनुहुन्न होला, बिहानबाट बिहान
होला उहाँ गरेर भ्याउनु भयो होला।
खसरा खुस्रो हो,
कसरी फेरि यसरी गरेर कहाँ भ्याउँछ
खसरा खुस्रो पारेर हो, तर एक दिनमा 10 कट्ठा भ्याएको मान्छे हो क्या म। कसरी भन्नु न, बिहान 6 बजेबाट बेलुका 6:30सम्म खनेको खने हो।
डेन्जरै रहेछ हौ।
एक्लै हो त होइन, छ छैन, हामी थियौँ दुईजना होइन, भए पनि म एक्लैले भ्याएको हो क्या,
छोरी हिँडेको मात्रै होला नि।
हिँडेको होइन क्या, सर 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 हो क्या मैले खन्ने। कस्तो तरिकाले खन्थेँ मैले, अहिले हल्का देखाइदिउँ फेरि यहाँ ऊ हुन्छ क्या।
देखाइदिन आउनु। हल्का गर्नु नि त, ल भिडियो म गर्छु।
ल आउनु त, मैले कसरी खन्थेँ म देखाइदिन्छु यहाँ
बिचमा बसेर
जान्दैन होला।
होइन। यहाँ यसरी यहाँ चाहिँ ऊ र समात्ने मात्रै हो क्या, म देखाउँछु नि त कसरी गोड्थेँ भन्ने। मैले गफ लाएर छु कि लाएर चाहिँ थाहा भइहाल्छ नि त नि, यस्तोहरू होइन। अब आफ्नै किसिमको कोदालो हुन्छ है, यो अलि ठाडो रहेछ है, अर्को छ यो चाहिँ अलि ठाडो रहेछ कि। यस्तो गरौँ, सर गर्ने हो होइन, यस्तो गरौँ, यहाँबाट यता गरौँ, अनि यता यस्तो गरौँ, यस्तो यस्तो गरौँ, यस्तो यस्तो गरेर यस्तो गरेर सर सक्ने हो कि।
त्यो त जोत्ने जस्तो भयो नि त, जोतिने भने के
अनि त्यही हो त नि। अनि सकेको यसरी त हो नि, यसो यसो गऱ्यो अनि यसरी सर सकेको हो कि। ल हेर्नु कति छिटो खने।
बनाउने मात्रैको लागि भ्यायो हो यो गरेर भ्याएको।
अलि धेरै खन्नु दाइ, अलि धेरै खन्नु।
भिडियो बनाउने मात्रै होइन त कहाँ जाउँछ?
होइन, यसरी खन्दा नि हुन्छ कि।
अनि सर सर त एकदम हलुका कोदालो थियो, त्यसरी हो। त्यति बेला फेरि एकदम बलियो थिएँ नि त म। अब
जवानीको होला क्या, जवानीको।
24-25 वर्षको बल खेल्ने खेलाडी हो होइन, थाकिने पनि थिएन।
अहिले कति वर्ष? दाइ हजुर कति वर्ष हुनुभयो?
अहिले त भयो अब लगभग लगभग 35-40 को हुन लागिसक्यो।
जम्मा 35।
35-40 को भएपछि भन्छ नि, जोडे नि हुन्छ।
70-75 भएछ।
यहाँ सबैको बिहा भयो कि भएन?
छैन, सबैको बच्चा छ। बिहा नभएको नि बच्चा पाएको होइन, कसरी टेन्सनले पा है दाइ?
बिहा नभइकन बच्चा भयो है।
बिहा नभएको नि बच्चा पाएको होइन न, बच्चा भएको जस्तो नभएको जस्तो।
बच्चा त हेरी अलि सानो सानो कि
लु सानी भएको छ नि दुईटा छ।
झन् झन् दुइटा
हो के?
दुईजनालाई दुईटा छ,
अँ
अनि बिहा भएको त सबै।
बिहा भएको छैन, कसैबाट पाइयो होला।
अब फेरि बुढाले गाली गर्नु होला है त्यस्तो भन्दाखेरि,
बुढा आउँदाखेरि लखानिदिने बच्चाहरूलाई एउटा अन्त लुकाउने।
बच्चा लगाइदिने क्या सजिलै भन्नुहुन्छ नि त। ल र दर्शक साथीहरू, यसरी अब उहाँहरूले लगभग स्पिड पनि हेरौँ। हामीले लगभग यो भिडियो खिच्न लाग्यो 11 मिनट भयो। अघि उहाँहरू यहाँ हुनुहुन्थ्यो। अब 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 9, 3जना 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 10जना र 10जनाले उहाँको एउटा चाहिँ काम गरिराखेको अवस्था छ।
नगर न ल्यामाले नानी।
यो हजुरहरूले अहिले कति दिन गोड्ने हो अब यसरी लगातार?
ए नभ्याएसम्म है।
होइन, यो नभएसम्म मात्रै हो।
नभ्याएसम्म हो भनेपछि घन्टाको कति हो?
गोड्न त अब मकै गोड्न त वैशाखसम्म गोड्छ, तर दिनदिनै चाहिँ छैन।
ए घन्टाको कति लिनुहुन्छ?
200 हुनुहुन्थ्यो।
घन्टाको 200 त होइन होला, 100 रुपियाँ हो होइन?
दिँदा सही हो के रे, भन्दा 150।
अँ ए यो चाहिँ हजुरहरूलाई मेरो च्यानल थाहा छ? कुनमा राख्छ नि यो भिडियो?
सबैको युट्युब च्यानल
अँ
थाहा छ, सब्सक्राइब गर्दैछु।
हो। ल अब यो अब बेलुका हेर्नुपर्छ है, एग्रो चिरनमा आउँछ।
पर प्राय हो।
पोहोर पनि एउटा भिडियो खिचेको थिएँ होइन मैले।
किरण हो कि किरण हो।
एग्रो चिरन भनेको चिरञ्जीवी भनेको मेरो नाम हो, एग्रो भनेको कृषि हो, अनि त्यही भएर त्यसरी राखेको कि। र दर्शक साथीहरू, यसरी आज हामीले यो मकै सम्बन्धी केही चाहिँ विषयवस्तु राख्यौँ र हजुरलाई मैले दुई आइडिया दिएँ। एउटा चाहिँ सेलेक्टिभ हर्बिसाइड र बाहिर कम्पनीको लाउडी झन्ने आउँछ भने अर्को चाइनिज कम्पनीको एट्राजोन प्लस एक दुईवटा चाहिँ सूत्र लेखेको एउटै, त्यो घोल्न, त्यो चाहिँ 3 थरी औषधि घोल्न पर्दैन, त्यो चाहिँ एकदम सजिलो छ र त्यो प्रयोग गर्दाखेरि पनि तपाईँहरूलाई धेरै फाइदा हुन्छ। अब त्यो एकदमै परिष्कृत गरेर निकालिएको हुन्छ, त्यसले मकै मर्दैन, झार मर्छ। र यति जमिनमा जस्तो अब उहाँहरूको अहिले लगभग हिसाब गर्दाखेरि यो मकै गोड्नेमा 10,000 पार 15,000 खर्च हुन्छ भने त्यो 3500को लिएर आफ्नो अब 4 घन्टाको मिहिनेतले हामीले त्यो गर्न सकिन्छ। तर यसरी अर्म पर्म लगाएर चाहिँ गर्दाखेरि अब आफ्नो परिश्रम पनि हुने, घर बस्नु पनि नपर्ने, पैसा पनि त्यही भए पनि खर्च नहुने हुँदा यसरी गर्दाखेरि पनि केही भएन। तर उत्पादनमा चाहिँ उही बराबरै उत्पादन हुन्छ। र तराईका अब क्षेत्रहरूमा लगभग बिघा बिघामा यसरी नै मकै चाहिँ लगाइराख्नुहुन्छ होइन। मैले एउटा दृश्य उता पनि देखिराखेको छु, उहाँ पारी उहाँहरूले कुटाले अघि डोरा तान्दै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरूले मकै रोप्दै हुनुहुन्छ। त्यहाँ थोरै नजिक जाऊँ र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरूले लाइन लगाएर यो बारीमा लाइन टु लाइन लगाएर यही तरिकाले, जुन तरिकाले अब यो त यहाँ छ अलिकति ऱ्यान्डम रहेछ, अलिक कोही उम्रिने कोही नउम्रिने भएछ गरामा, तर उहाँहरूले चाहिँ त्यही लाइनमा र एकजना लाइन तान्दै जानुभएको छ भने अरू दुईजनाले चाहिँ मकै डोब्नु भएको छ। र तराई क्षेत्रमा यसरी ट्र्याक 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 एकैछिनमा मकै लाइनमा डोब्नुहुन्छ। पहाडमा बरु गोरुले जोतेर सबै चाहिँ छरिन्छ भनेदेखि तराईमा सबैले लाइन बनाएर अनि यसरी नै कुटाले एउटा एउटा ढोग्नुहुन्छ, किनकि बिउ महँगो हुन्छ। अब हाइब्रिड जातको बिउ सिपी 808, त्यस कारणले यो हुन्छ। सो अब अलिकति किनभने भिडियो थोरै लामो भए पनि हजुरहरूलाई चाहिँ हेर्न मजा आओस् भन्ने उद्देश्यले मैले यसलाई सर्टकट बनाएको छैन, एकदम आरामले चाहिँ भिडियो बनाइराखेको छु। तपाईँहरूले पुरा हेर्नुहोला। अब एकछिन अब यो मकै खेती लगाउने सरसँग पनि केही अरू कुरा गरेर म पानी लिन जान्छु। र यो मकै सम्बन्धी धेरै जानकारी, धेरै चाहिँ अनुभव छ। उहाँले मकै सबैभन्दा उत्कृष्ट उत्पादन गर्नुभएको थियो योभन्दा पहिला पनि, र अहिले पनि मैले उहाँलाई चाहिँ एकदम उहाँ किनभने यो कृषि सम्बन्धी 40 30 30 35 वर्ष लगातार काम गरिसक्नुभयो, पुरा टोटल उहाँलाई अनुभव छ।
आउँछन्।
यो कृषि भनेको उहाँको लागि अब केही पनि होइन जस्तो भइसकेको छ। उहाँसँग थोरै जानकारी लिउँ। सर, यो मकैको विषयमा छोटो मिठो हजुरले एकदम सटिक एकदम मान्छेलाई फाइदा हुने खालको जानकारी केही कुराहरू तपाईँको राखिदिनु पऱ्यो।
मकै खेती तपाईँको चाहिँ एउटा अन्नबाली हो यो होइन।
हजुर।
भरपर्दो एउटा चाहिँ मकैलाई कसरी मानिन्छ भने नेपालमा, नेपालको कन्टेक्समा तपाईँको धान पछिको दोस्रो बाली मकै खेती हो।
हजुर।
यो मकैलाई हामी चाहिँ पहाडी भाषामा मुकै सुकै भन्ने गर्थ्यौँ कि। यो मुकै सुकै भनेर अनि बुढाबुढीहरूले अब बाआमाहरूले के अर्थ लाउँथ्यो भने मुकै सुकैहरूको जसलाई पनि चल्ने अरे कि, पाहुना आउँदा पनि यो मिल्ने होइन, घर खाना पनि खाजा खाना पनि मिल्ने, सबैलाई जुनसुकै ठाउँमा फिट हुने खालको, रोटी खाना पनि हुने, भुटेर खाना पनि हुने, गाई भैँसीलाई दाना पनि हुने, यसको भात पनि बन्ने, अनि यसका अरू चाहिँ अब फ्याक्ट्रीहरूमा परिकार पनि बन्छन् अहिले।
हो।
त्यो धेरै कुराहरूमा युटिलाइज छ मकैको। अब सब आम नागरिकलाई यो विषयमा थाहा छ होइन, यसको विशेषताहरू। र अब मेन कुरो यो उत्पादन गर्ने कुरा के छ भने अब तपाईँको चाहिँ हाम्रो गाईबस्तुहरूलाई विशेष गरेर चाहिँ हामीले यसलाई दाना अनि बढी भएको बेच्ने गर्छौँ। घरमा कुखुराहरू अब यस्तो ऊहरू परेवाहरू छ भने तिनीहरूलाई पनि काम लाग्ने भयो होइन। धेरै युटिलाइज छ मकैको।
मकैको छ। अब हजुरले के भनिदिनु पऱ्यो भने एउटा चाहिँ कस्तो किसिमको जात लगाउँदा फाइदा हुन्छ र मलसल कति हाल्दाखेरि कसरी चाहिँ गर्दाखेरि खेती बढी उत्पादन, हजुर त एकदम बढी उत्पादनमा जानुहुन्छ नि त जहिले नै, हाइएस्ट त्यसको जति हो उत्पादन त्यसमा जाने मान्छे हो। त्यस कारणले गर्दा त्यो चाहिँ सूत्रहरू खोलिदिनु पऱ्यो दर्शक साथीहरूलाई।
यो के हुन्छ भने सर, यो उत्पादन चाहिँ अब म्याक्सिमम् गर्नुको लागि यसको मेन कुरो समय होइन, जात अनि यो वातावरण माटोको प्रकृति, त्यो कुराहरू भयो।
हजुर।
अनि यसमा चाहिँ मलखादहरू त्यो प्रशस्त पुगेको हुनुपर्छ। त्यसको लागि बिउ चाहिँ एकदम बिउ छनौट चाहिँ मेन कुरा चाहिँ बिउमा हुन्छ अन्तिममा निर्धारण। बिउमा किन हुन्छ भने बिउ अब अहिले लोकल पुराना खालका बिउहरू त्यति उत्पादन हुँदैनन्। यी हाइब्रिड जातका, यी वर्णशङ्कर जातका जति पनि बिउहरू छन् यी अत्याधुनिक प्रविधिमा चाहिँ यी तयार गरिएका हुन्छन्। यो हाम्रो नेपालले अझै यस्तो खालको बिउहरू निकाल्न सकेका छैन होइन। यहाँ रामपुरमा हल्का यो रामपुर कम्पोजिट भन्ने चाहिँ ठिक ठिकै छ, त्यो चाहिँ मिडियममा छ, औसतमा एउटा चाहिँ त्यसलाई ठिकै मान्न सकिन्छ। तर अब यो टिएक्स भए यिनीहरू सिपी जातका मकै जस्तो यहाँको कुनै पनि बिउहरू उत्पादन हुँदैन।
यो त सिपी 808 होइन?
यो सिपी 808 होइन, यो बिउ पाइएन। नभए यो जुन टिएक्स पनि तपाईँको घोगामा चाहिँ यो जाँदैन, तर उत्पादन गेडामा चाहिँ अझ सिपीभन्दा पनि यो राम्रो छ भन्ने कुरा सुनियो। त्यसको लागि मलाई यो सिपी मैले यो टिएक्स चाहिँ पहिलोचोटि लगाएको हो। त्यसले गर्दाखेरि सिपी भन्दा यो बढी छ कि छैन भनेर हेर्नलाई त अब यो उत्पादन समय कुर्नै पर्ने हुन्छ। तर मलाई जहाँसम्म लाग्छ 3 क्विन्टलको प्रति कट्ठा फलेको कुरा सुन्नमा आएको छ। र यो दूरी छ तपाईँको, यो दूरी छ नि, दूरी हेरी, यो दूरीमा हामीले मेन ध्यान दिनुपर्छ क्या।
हजुरले कतिसम्म फलाउनु भयो अरू?
यो लाइनदेखि उत्पादनको लागि के हुन्छ भने यो बाक्लो भइदियो भने पनि तपाईँको सानो घोगा हुन्छ, यो पातलो हुने बित्तिकै तपाईँको कम बोट अटाउने भयो।
यो दूरी हो हो हो।
यसमा बोटहरू कति अटाउनु पर्ने हो त्यति नै बोट अटाउनै पर्यो, कति मल चाहिने त्यसमा मल हुनै पर्यो, अनि टाइममा चाहिँ त्यसलाई गोडमेलहरू सिँचाइहरू हुनै पर्यो।
हटाउने हुनै पर्यो, सिँचाइ गोडमेल।
त्यो सबै कुरा पुऱ्याउँदाखेरि प्रत्येक कट्ठा 5 क्विन्टलसम्म, 2देखि मिनिमम 2देखि 5 क्विन्टलसम्म चाहिँ मकै उत्पादन।
हजुरले अहिलेसम्म हाइएस्ट कति उत्पादन गर्नुभयो मकै? एक
मैले त्यही 4 4.5सम्म उत्पादन गरेको छु सर सिपी मकै प्रति कट्ठा।
4.5 त भयो नि त।
हामी नापेको हो नि त, 4.5 गर्नुभयो भनेपछि हजुरलाई त त्यही त हजुरले त्यो एकदम उच्चतम हो क्या त्यो उत्पादन हुनेको है, महा उच्चतम हो नि त,
450 किलो प्रति कट्ठा त्यो उच्चतमै हो। यहाँ 4 क्विन्टल चितवनमा 4 क्विन्टल म्याक्सिमम् फलाउनेले 4 क्विन्टल हो।
त्यही हो।
मैले 50 किलो चाहिँ बढी फलाएको थिएँ, किनभने मेरो बारी चाहिँ अलिक तरकारी लागेको बारी अलिकति मलिलो थियो होइन।
मलिलो भयो
अनि दूरीमा चाहिँ मैले ख्याल गरेको हुनाले बराबर घोगा थियो, जमिन चाहिँ कति पनि डाँडिएको थिएन।
एकदम।
त्यसले गर्दाखेरि म्याक्सिमम् उत्पादन त्यही हो, 4 क्विन्टल 400 किलो, 450 500 किलोसम्म हुन्छ भन्ने सुनेको छु मैले।
यो जस्तो अब यो मकै मा कतिको फाइदा छ रेट सेट हेर्दा यताउति हेर्दा
फाइदा यस्तो हो सर, यो तरकारीहरू जस्तो बिचौलियाहरू चाहिँ छ, तर यसमा चाहिँ अलिक किसान चाहिँ अलिकति किसानलाई ढुक्क छ यसमा।
कि यहाँ बिचौलियाले यसमा पनि बिचौलियाले खाइदियो कि ए हो।
बिचौलियाले जस्तै अब अरू तरकारीहरू चाहिँ आज काटेपछि आजै बेच्नुपर्ने बाध्यता हुन्छ, यसलाई सुकाएर राखिसकेपछि आज म बेच्दिनँ, यति रेट चाहिन्छ मलाई भन्न पाइयो। चल्दै नचलेको रेट त खोजेर कहीँ पाउने कुरो भएन। जस्तै 40 चलिरह भने कसैले आएर 35 36 भने आफ्नो क्वालिटीको म निकाल्नु पऱ्यो माल होइन। क्वालिटीको माल छ भने 40 भएको ठाउँमा म 2 रुपियाँ अब आफ्नो भोल्युममा माल छ भने म 42 तल दिन्न भन्दा नि सकिन्छ, 2 रुपियाँ बढी टपेर हालेर लाने सम्भावना हुन्छ।
सकिन्छ।
त्यसले गर्दाखेरि भोलि यसमा कमिसन समिसन पनि भएन, भाँडासाँडा लाएन होइन, बारीबाट वेट गरेर उठाउँछन्।
भएन।
त्यो कुराले गर्दाखेरि यसमा बजारको चाहिँ ढुक्कै छ, त्यति टेन्सन छैन।
यो त कति दिनमा उत्पादन हुने रहेछ सर यो?
यसो लाग्छ 120 दिन माटोको तयारी सयारी, यो मकै तयारी गर्दाखेरि लगभग 5 महिनाको टाइम, रोपेको 5 महिनामा यसको चाहिँ हामीले यसको प्रतिफल हातमा पारिन्छ।
5 महिनामा हालिहाल्छ होइन, 5 महिनामा आउँछ भनेपछि।
घोगा बेच्यो भने 100 दिनमै भयो के अरे, 70-80 दिनमै घोगा बेच्न मिल्छ, 80 दिनसम्ममा। यो अहिले अलि चिसोमा माघको 15 गते लगाएको मकै हो, त्यो गर्दा अलि अलि बिस्तारै हुर्क्यो। अब यो तात्दै गएपछि छिटो छिटो।
यसलाई किराको कतिको समस्या, यस्तो रोगहरू कतिको लाग्दो रहेछ यो मकै?
रोगहरू तपाईँको बन्दाको पुतलीहरू खास यो लार्भाहरू लाग्छ, यहाँ देख्नु भएको होइन, खपटे किराहरू पनि लाग्छ, यो कोही कोही यो लाईहरू पनि छ यसमा।
त्यो देखियो।
अब यो गोडिसकेपछि मैले लाईको यो खपटे किराहरू भए अनि लार्भाका पुरो यो गोबेरोमा के त्यो बन्दाको लार्भा
यहाँ खा नि त यी यसरी खाइराख्यो।
गोबेरो
यसमा छ होला होइन भित्र
यहाँभित्र यहाँ छ किरा,
छ, पक्का छ।
यहाँभित्र लुकेर बसेको छ अहिले।
अहिले त्यो चाहिँ गरिकन ए रहेछ नि,
यसलाई हेर्नुहोस्, यहीँ छ, यही बसिरहेको छ यी। अब यसलाई हामीले यसरी होइन खस्यो, यसलाई मारिदिए पनि हुन्छ कि, यसलाई थिचेर यसरी मार्न सक्ने हो भने
खस्यो त्यो साध्य त हुन्न होला।
सुरुमै यहाँबाट फैलिँदै जाने हो, मार्न सक्ने हो भन्यो भने।
तर यो चाहिँ चराहरूको कमीले हो कि केले हो यसरी चाहिँ?
यो अहिले अत्याधिक तरकारी खेतीहरूमा विषादी प्रयोग भयो, यो किराहरू यही बढ्दै जान्छ क्या।
ए त्यसले हेर्नु
यसले यति खायो नि सानोमा, यसले यति खायो, यो खाँदै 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 बढ्दै ठुलो हुन्छ।
त्यही ठुलो हुने। अनि त्यसको मेन गोबो खाइदिएपछि कुरो सिद्धियो।
त्यो तपाईँको फेरि त्यो तल लुक्छ, लुकिसकेपछि त्यसैबाट फेरि भोलि पुतली बन्ने हो, अनि त्यो पुतलीले फेरि अरू फुलहरू पार्छ, अनि सङ्ख्या बढ्दै जान्छ, सखा बनाउन थाल्छ। त्यसपछि
हजुर सही भन्नुभयो। ठिक छ। भनेपछि अब रोगहरूको चाहिँ अलिकति खर्च त्यसमा आउने हो, त जस मकैबाट चाहिँ फाइदै छ होइन। हामीले तराई क्षेत्रमा अब पहाडमा त 1 क्विन्टल पनि उत्पादन गर्न गाह्रो छ एक रोपनीमा है।
आफ्नो पहाडमा तपाईँको सिपी मकै लगाउनुहोस्, यही विधि लगाएर यही लाइनमा तपाईँको पहाडमा 4 क्विन्टल फल्छ।
त्यो सिपी त्यो हुन्छ फेरि फल्छ है, फल्छ भनेपछि त
मल पुऱ्याएर गर्नुभयो भने पहाडको हावापानीमा मकैलाई एकदम उपयुक्त वातावरण। पहाडको किसानहरू दाजुभाइहरूलाई मैले के भन्छु भने मध्य पहाडी क्षेत्रमा तपाईँले चैत वैशाखमा रोप्ने मकै सिपी मकै रोप्नुहोस् अथवा हाइब्रिड कुनै पनि जातका, तपाईँहरूको मकै चाहिँ 4 क्विन्टल 5 क्विन्टलसम्म हुन्छ।
मैले यो सिपी 808 लिएर
किन भन्दा त्यहाँ तापक्रम चाहिँ रातिको तापक्रम 15 देखि 25, दिउँसोको तापक्रम 25 देखि 35 हुन्छ। त्यो तापक्रम भनेको एकदमै अनुकूल तापक्रम हो मकैलाई परागसेचन हुनको लागि, चमार निकाल्नको लागि, घोगाहरूमा पुष्ट एकदम चाहिँ भरिपूर्ण चाहिँ घोगा गेडाहरू लगाउनको लागि त्यो तापक्रम साह्रै उपयुक्त हुन्छ।
एकदम हो एकदम एकदम
यहाँ चाहिँ अब अलि ढिलो मकै लाउने बित्तिकै तापक्रम हाई भएको कारणले गर्दा मकै थोतो हुने होइन, सबै मकै नपसाउने, थारो हुने खालको चाहिँ प्रब्लम छ यहाँ। यतिखेरको मकै चाहिँ राम्रो छ हुन्छ, फेरि यो मकै चाहिँ राम्रो।
एकदमै हुन्छ। हजुरले चाहिँ आफ्नो महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ सर है।
ल धन्यवाद।
र आगामी दिनहरूमा पनि हजुरको जानकारी लिनेछौँ र हिजो अस्तिको जानकारी पनि धेरैले रुचाउनु भएको छ, हजुरको धेरै मन पर्यो भनेर चाहिँ त्यहाँ कमेन्ट पनि आएको छ है। को जानकारी लिइसकेपछि अब उहाँहरूले यो गोडेर यता फर्किसक्नु भएको छ होइन। अब यो चाहिँ सक्नुभयो होइन यताको, अब एक पटक यताको भयो, यता नअटाएका मान्छे त जाने हो। यो के मगर भाषामा होइन, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्नु त।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल
मगर भाषामा
जाने नि देख्दा क्या।
ए मगर कुराले
यहाँ पोहोर के भयो भने मगर कुराहरू धेरै हाल्नु न कुरा गरेको भनेर भन्नुभएको थियो, अनि त्यही भएर हो कि।
बिर्सिन्छु क्या म त, भन्न त नानी भन्नु त
यहाँ त स्कुना के रे मकै रोटी
अघि जम्मैकै लाइक कमेन्ट सब्सक्राइब जाने नि है भन्नु ल।
फरक पनि नि कोही कोही
ल ल, यस्तो माया गरेर दिदीले भन्नुभएको छ। यो एग्रो चितवनमा हामीले कृषि सम्बन्धीका भिडियो हाल्ने हुँदा त सबैलाई फाइदा हुन्छ र हजुरहरूले पनि धेरै जानकारी यसरी लिन सक्नुहुन्छ र नेपालीमै केही गर्ने एउटा वातावरण पनि बन्छ।
यहाँ त धेरै छ न मेलो त।
र लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला।
ए छैन
उहाँहरूको भित्री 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 के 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 कुरा गर्नुभएको छ त्यो पनि मैले बुझेको त छैन, तर मैले यहाँ चाहिँ समेटिराखेको छु।
नाच हुन
यो उहाँहरूले काम गरेको देख्दाखेरि यो भिडियो मलाई काट्नै मन छैन कि खिचिराखौँ जस्तो लाग्छ होइन, तर यस्तो यत्रो जनावर गोड्नु भएको छ। हस् दर्शक साथीहरू, अब आज हामीले यति नै गऱ्यौँ र अब आगामी दिनहरूमा फेरि र अरू अरू चाहिँ जानकारीहरू पनि हामीले राख्नेछौँ। र आज यता यहाँ चाहिँ घर चितवनतिरको यात्रामा यतातिरका कुराहरू हामीले समेटेर राखेका छौँ।
उनी दैके लट्टापट्टि सरखान
हजुरहरूले लाइक सब्सक्राइब कमेन्ट र सेयर पनि गर्नुहोला। हस् धन्यवाद। एकचोटि म फेरि उहाँहरूले यो सर काम गरेको देखाउँछु अनि हामी भिडियोलाई
यता गर्ने भए लुगा नि खोले है दाइ।
ल ल त्यो त हामी सबै ख्याल गरेका हुन्छौँ कि। हस् धन्यवाद।